श्रमदाताज्यूहरूभन्दा पनि गाडीवालाहरू पो अगाडि आइरहनु भएको रहेछ क्या। ल बगरैभरि अब गाडी भनौँ न होइन।
काम पनि हो।
हो पक्कै पक्कै एकदम
एउटा शारीरिक अभ्यास पनि ऊ पनि भयो।
हो एकदमै। यो चाहिँ ढुङ्गा ओसार्नको लागि र आज चाहिँ अलिकति श्रम पनि।
यो ढुङ्गा चाहिँ अब जहाँ जहाँ समस्या छ त्यसलाई चाहिँ अब समस्या हटाउँदा हल गर्ने भनेर।
हो नमस्कार। ल नमस्कार। हाम्रो दर्शकवृन्द, आजको यो विशेष श्रमको लागि गाडीहरू आइसकेको छ। अब गाडीहरू चाहिँ अगाडि जाँदैछ। हामी यहाँबाट तपाईँहरूलाई देखाउन चाहन्छौँ। उहाँ पर चाहिँ दुईवटा चाहिँ गइसकेको छ र यहाँ अब एउटा अगाडि लाग्यो, अनि अर्को पनि अगाडि लाग्यो। कतिवटा रहेछ त अब गाडी, टिप्पर गाडी हामी देखाउन तपाईँहरूलाई चाहन्छौँ। र अर्को पनि अगाडि गयो, लाइनले छ र अर्को पनि आउँदैछ होइन। पाँचवटा भयो, अब भयो छवटा। छवटा गाडीहरू यहाँ लाइनमा छ गाडीहरू एकदमै। यो चाहिँ ढुङ्गा ओसार्नको लागि र आज चाहिँ अलिकति श्रम पनि ढिलै कार्यक्रम हुन गइरहेको छ, किनभने अहिले लगभग 8:30 हुन लागेको छ। मान्छेहरू अहिले श्रमदाताज्यूहरू अलिकति कमै आउनुभएको छ। पारी हामी देख्न सक्छौँ। अब हामी त्यहाँ पनि जानेछौँ। र आज चाहिँ विशेष श्रमदाताज्यूहरूभन्दा पनि गाडीवालाहरू पो अगाडि आइरहनु भएको रहेछ क्या। ल बगरैभरि अब गाडी भनौँ न होइन। र एकछिनमा चाहिँ अब हाम्रो श्रमदाताज्यूहरूले छ्याप्पै यहाँ बगरभरि छाप्नुहुनेछ। र आजको विशेष श्रम 2081 साल 7 महिना आज चाहिँ 10 गतेको दिन। र विशेष गरी अब मेयरहरूको साम्पाङ राईज्यू त अब युकेमै हुनुहुन्छ, कार्यक्रममा व्यस्तै हुनुहुन्छ। अब उहाँ चाहिँ भाइटिकाको दिन सायद आइपुग्नुहुन्छ होला भन्ने हामीले जानकारी पाएका छौँ। र पारी हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। मेयर हर्क साम्पाङज्यूको उपस्थिति नभए तापनि श्रमदाताज्यूहरूको उपस्थिति छ नि यहाँ हामी देख्न सक्छौँ। र आजको विशेष श्रम कसरी गर्ने के गर्ने भन्ने विषयमा चाहिँ पारी हाम्रो समीर तामाङ भाइले पक्कै जानकारी दिनुहुँदैछ। र त्यहाँ चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको गीत पनि घन्काइरहनु भएको छ। अब म सरर त्यहाँ जानेछु। भिडियोले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हाम्रो श्रमदाताज्यूहरू आउनुहुँदैछ अनि म चाहिँ अघि नै आइसकेको होइन, अब यहीँबाट सुरु गर्दैछु। अब पर जाने हो, पर गएर चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। भिडियोलाई अन्तिमसम्म। दर्शकवृन्द, अब चाहिँ हामी फाइनली आइपुग्यौँ माया धराने साबुन फ्याक्ट्रीमा। र अब चटक्कै घाम पनि लागिरहेको छ। ल हाम्रो यता चाहिँ माया धराने साबुन फ्याक्ट्रीमा खानाहरू धमाधम हुँदैछन्, पकाउन सुरु हुँदैछ। आज श्रमदाताज्यूहरू अलिक ढिलो ढिलो आउनुभएको छ है, अहिलेसम्म सुरु भएको छैन होइन, गाडी आइपुगेको छैन है। सो ठिकै छ, केही छैन, कहिलेकाहीँ होइन, दिनभरिको काम हो नि त होइन।
आउँछ नि फेरि हाम्रो
सो अब हामी अगाडि बढ्यौँ। ल हाई हेलो आमा छोरा, के हो नि आमा भन्दा छोरा ठुलो हो?
आमा छोरा अन्त उकालो हेर्ने बेला
आमा उकालो हेर्नुपर्ने। हाम्रो सिस एकदमै रमाइलो खालको हुनुहुन्छ उहाँ। र अब हामी जाँदैछौँ अगाडि होइन, विशेष गरी ओहो घाम कत्रो लागेको, चरक्कै घाम लागिरहेछ। हिजो चाहिँ एकदम पानी परेर चिसो न चिसो होइन, हेत्तेरिका लोकल कुखुराको सुप र तिन पानी नखाइ त सकिएन। सो आज भने चाहिँ फेरि यत्रो घाम लागिरहेछ क्या, ओ my God. अनि गाह्रो छ। हाम्रो दत्त मामा आइसक्नु छ, हाम्रो सर पनि आइसक्नु भएको छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चो छु।
अहो हाम्रो सर अघि नै आइसक्नुभयो।
आज यसो मेयर साहब नभएकोलाई यसो मेयर साहबको कामलाई निरन्तरता दिनु, यसो उहाँ नहुँदा पनि हुन्छ भन्ने एउटा हुनु पऱ्यो नि है, सन्देश दिनु पऱ्यो,
विशेष आज ए हो पक्कै पक्कै मेरो साहब नभएपछि होइन सन्देश छैन र हुँदो पनि रहेछ।
हुँदो रहेछ।
गएको शनिबार भयो होइन।
यो त अब तपाईँ के छ भने अब यो सभ्यता भयो, धरानको एउटा संस्कृति जस्तो भइसक्यो कि होइन।
हो हो पक्कै पक्कै एकदम
उहाँ मेयर साहब हुनु नहुनु भनेको परेको कुरा हो।
हो हो सधैँभरि त हो हो हो
धरानमा एउटा यो हुन्छ शनिबारको दिन चाहिँ होइन भन्ने एउटा यो पर्खाइ पनि भइसक्यो र एउटा संस्कार जस्तो पनि भइसक्यो, राम्रो।
पक्कै। तपाईँहरू को को आउनुभएको छ आज?
हाम्रो 5-6 जना
5-6 जना तपाईँको ग्रुपबाट। भनेपछि अब मेरो हर्क साम्पाङ राईज्यूको उपस्थिति नहुँदा पनि जे होस् हुँदो रहेछ होइन, चल्दो रहेछ।
यो संस्कार चाहिँ चल्यो, अब चल्यो
र कस्तो लागिरहेछ त हजुरलाई?
होइन, राम्रो लागिरहेको।
हो हो
यो चल्नुपर्छ किनभने शनिबार अनावश्यक यो तपाईँको सुत्नु घुम्नु होइन, तास खेल्नु कहिले छ नि त, हाम्रो साथीभाइहरू देखिन्छ नि, तास खेलेर लुडो खेलेर क्यारम बोर्ड खेलेर दिन काट्नुभन्दा कमसेकम यो एउटा निर्माण विकासको काम पनि त हो।
हो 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 पक्कै पक्कै एकदम
एउटा शारीरिक अभ्यास पनि ऊ पनि भयो होइन, धेरै कुराहरू त्यसमा जोडिन्छ।
हो। हो, धेरै कुरा भयो है, फाइदा फाइदा डबल फाइदा होइन, यता देशको होइन पनि विकास हुँदै गयो र यता स्वास्थ्यको पनि होइन जनतालाई फाइदा हुँदै गयो भनौँ न होइन, एउटा स्वास्थ्य लाभ पनि जे होस्।
स्वास्थ्यको लागि पनि राम्रो हो, विकास पनि भयो। हजुर हजुर, स्वास्थ्य लाभ पनि हुन्छ, शारीरिक कसरत भयो नि त यो त होइन, एक किसिमको कसरत जस्तो पनि, तर त्यसले
हो पक्कै पनि एकदम एकदम हो पक्कै
विकासको लागि पनि एउटा उपयोगी भयो।
पक्कै। र आजको श्रम अलिकति कार्यक्रम अलिक ढिलो भएको हो कि?
होइन, आज भर्खर गाडीबाट मान्छेहरू आउँदैछ अनि एकपल्ट थाल्ने होला पर्ख।
ए भर्खर गाडी आउँदैछ है। हो अब सुरु हुन्छ। आज पनि विशेष ढुङ्गै हाम्रो कलेक्ट गर्ने होइन, यही खोलाको हो।
आज पनि त्यही हो, यही खोलाबाट
यो खोलाको ढुङ्गा टिप्दा टिप्दा फेरि सकिँदैन हो, ल्याइहाल्छ बाढी है।
सकिँदैन, बाढी ल्याइहाल्छ नि, किनभने बेला बेलामा यो ढुङ्गाहरू टिप्नुपर्छ, नत्र त अल्गिएर जान्छ खोला।
ओहो ओहो है, अल्गेर गयो भने चाहिँ फेरि समस्या, यता क्षति हुन्छ होइन, घरलाई तान्ने यता अरूको जग्गाहरूलाई।
समस्या त्यति हुन्छ। एउटा सीमित एरियामा तपाईँको बिचबाट चाहिँ पानीलाई निकास दिनलाई खोल्नुपर्छ।
हो ओहो भनेपछि जे होस् हाम्रो मेयरहरूको साम्पाङ राईज्यूले चाहिँ गजबको अभियान ल्याउनुहुन्छ कि है, कहिले बोट बिरुवा रोप्ने, कहिले पानी ल्याउने, पाइप तान्ने र कहिले चाहिँ खोलाको ढुङ्गा टिप्ने।
त्यो मतलब जनतालाई एकदम अत्यावश्यक, जनताको लागि।
भनेपछि अब चाहिँ धरानी जनतालाई र धरान बाहिरको जनतालाई पनि अब खाली चाहिँ बस्नु उहाँले दिनुहुन्न।
त्यो राम्रो, बस्नु पनि हुन्न नि आखिरमा, बेकार शरीरलाई तपाईँको हुन्छ शरीरको।
एकदम होइन, हो बस्नु पनि हुँदैन। र अब त बानी पनि भइसक्यो नि त है, सबैजना अब त श्रम नगरी होइन र नगरी त चित्तै नबुझ्ने पनि भइसक्यो क्या मान्छेलाई, कहिले शनिबार आउँछ होला भन्ने पनि भइसक्यो।
गाडी पनि आइपुग्यो, अब सुरु गर्नु न, मान्छेहरू सबैजना आइपुग्नु भयो, अब
ओहो अब सुरु हुन्छ हाम्रो श्रम है आजको। सो एकदम हस्, धन्यवाद।
हवस् हवस्।
उता हाम्रो सर हुनुहुन्छ अनि उता हाम्रो भाइ गाडी आइसकेको छ। अब रमाइलोसँगले श्रम हुन्छ आजको। आज पनि ढुङ्गै टिप्ने हो। माया धरानी साबुन फ्याक्ट्रीको भित्र चाहिँ होइन प्राङ्गणमा यो ढुङ्गाहरू राखिन्छ, यो भित्र कम्पाउन्डभित्र, अनि साबुन फ्याक्ट्रीको भित्र त्यो भित्र के भन्छ त्यो उसमा चाहिँ फ्याक्ट्रीको प्राङ्गणभित्र चाहिँ त्यहाँ खानासाना पाक्दैछ। अहिले त्यहाँको पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ होइन, के के खाना बन्दैछ आज होइन, आजको खाना चाहिँ कसले के अरे साथ सहयोग गर्नुभएछ यसको विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। र विशेष गरी अब यता हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, सबैजना अघि आइसक्नु भएको छ है, अघि आइपुग्नु भयो।
हजुर हजुर, अब यहाँ ढुङ्गाको अब काम अगाडि बढ्दैछ।
आज ढुङ्गा दरै बोकिन्छ।
पहिलेको जस्तै सङ्कलनै हो ढुङ्गा। अब यहाँ चाहिँ यो ढुङ्गा चाहिँ अब जहाँ जहाँ समस्या छ त्यसलाई चाहिँ अब समस्याको आधारमा हल गर्ने भनेर चाहिँ यहाँ चाहिँ आज यो सबै फेरि आजको श्रमदान जुटेको त्यसले
ओ आहा ओ आहा ओ ओ पक्कै पक्कै एकदम है। सो एकदम ल अब हामी तपाईँहरू ढुङ्गा बोक्दा पनि हामी सकेसम्म चाहिँ तपाईँहरूसँग जोडिनेछौँ है त। हस् हस्, गर्नुपर्छ,
हामी गर्छौँ काम।
हामी गर्छौँ।
गर्नु पऱ्यो होइन, आफ्नै लागि हो नि त यो होइन, अरूको लागि होइन नि त।
अब गर्ने हो। अब मेयर साहब यो हामीले अब हर्क साम्पाङ मेयर साहबको लागि पनि यो होइन, हामी
होइन, राम्रो कामको लागि त हाम्रो ज्यान जाओस्, हामी
ओहो हो आहा
देशको लागि गर्छौँ भनेको उहाँले अभियान गरेको चाहिँ के भने अब एक दिन भनेको अब देशको लागि, 6 दिन भनेको आफ्नो पेटको लागि भनेर उहाँले अब यो ल्याउनु भएको छ।
हो
त्यसलाई हामी एकदम गर्व लाग्छौँ। अनि त्यही भएर के अरे सोचेर चाहिँ हामी यसरी आएको। उहाँ अहिले मेयर साहब भनेको त अब युकेमा हुनुहुन्छ, तैपनि हामी अगाडि बढिरहेको।
हो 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 पक्कै एकदम एकदम। सो एकदम धन्यवाद। र अब हाम्रो श्रमदातीज्यूहरू आउनुहुँदैछ गुटुटु लाएर, सबैजनालाई स्वागत छ। विशेष गरी हाम्रो श्रमदाताज्यूहरू धमाधमी आउनुहुँदैछ है। ल है दिदीहरू, सेवा सेवा, सबैजना आउनुहुँदैछ। ल एकदम रमाइलो आजको श्रम। ओहो ल गतिलो आउनुभएछ आज पनि। यो खोलामा बगरमा चाहिँ छ्याप्पै हुनेछ हाम्रो श्रमदाताज्यूहरू। अब यो हो नि त श्रमको मेला। आहा ओहो
तपाईँहरू त हिँडेर आउनुभयो के हो?
आहा ल आउनुहुँदैछ। ओहो आमा नमस्कार, सन्चो हुनुहुन्छ?
आज ढिलो भएन नानी।
ठिकै छ, ठिकै छ, केही छैन। अन्त नि होइन, हो हो ठिक छ, केही छैन। आहा दिदी नमस्कार।
आइसक्यौँ हामी।
ल ल हाम्रो श्रमदाताज्यू, ल नमस्कार नमस्कार।
ल आज पनि सदा चाहिँ हाम्रो श्रमदान सुरु हुन लागेको छ।
ल सबैजना आउनुहुँदैछ।
सदा चाहिँ कार्यक्रम सुरु, हाम्रो श्रमदान सुरु हुनुभन्दा पहिला चाहिँ हाम्रो मेयर साहबले राख्नुभएको रीतिरिवाज अनुसार हाम्रो श्रमदान सुरु हुनेछ।
होइन हामी
त्यो सम्पूर्ण श्रमदाताज्यूहरूलाई शरण विदितै छ।
दाइजू नमस्कार।
हाम्रो सदा चाहिँ यो श्रमदान सुरुभन्दा पहिला केही मेयर साहबज्यूले हामीलाई रुटिन वर्क बनाइदिनु भएको अनुसार हामी फलो गर्नेछौँ।
ल सबैजनालाई खोइ देखेकै छैन हौ।
तसर्थ आज पनि हामी ढिलो त भएको छैन, सदा चाहिँ टाइममै छ।
ल अब यता सुरु भयो त।
र यो श्रमदानलाई आज पनि केही सम्बोधन गरिदिनु र म हाम्रा अग्रज हाम्रो साहब तथा हाम्रो हरेक श्रमदान हरेक अभियानमा हामीलाई साथ सपोर्ट उहाँले मार्गदर्शन दिने उहाँको सदस्य उहाँ हुनुहुन्छ डक्टर साहब, उहाँलाई श्रमदानको बारेमा केही सम्बोधन गरिदिनु म हार्दिक
नमस्कार। ओहो अघि आउनुभएछ तपाईँ। ओहो जसमा धेरै खट्नुहुन्छ। र यता हाम्रो दाई हुनुहुन्छ, गाडीले उहाँ पर्खेर बसिरहनु भएको छ होइन।
गरेर दिउँ न।
बज्यो ताली।
साथै म हाम्रो धरान 11का हाम्रो अभिभावक सबसे अग्रज जनप्रतिनिधि पुरोज्यू लोकेन्द्र फागुजीलाई पनि अगाडि आइदिन म हामी सम्पूर्ण श्रमदाता अनुरोध गर्दछौँ।
नमस्कार। यता हाम्रो सर पनि अघि आइसक्नु भएको छ। ओहो नमस्कार नमस्कार। हाम्रो ल हाम्रो धरान 11का अध्यक्षज्यू आइसक्नु भएको छ अघि नै।
वडाध्यक्षज्यू, धरानको सबसे जनप्रतिनिधि अग्रज हाम्रो जनप्रतिनिधि छ।
र नमस्कार।
धेरै तालीले स्वागत गरेर हाम्रो वडाध्यक्षज्यूलाई लोकेन्द्र फागुजी हाम्रो अभिभावक हुनुहुन्छ।
हामी।
यसै गरी हाम्रो छिमेकी हाम्रो नगरपालिका बराल नगरपालिकाबाट हाम्रो सचेत धरान सचेत बराल क्षेत्रका अध्यक्ष हाम्रो भुइँकवि सूर्य बस्नेतज्यूलाई पनि म यहाँ हाम्रो स्टेजमा निम्ताउन चाहन्छु। सूर्य बस्नेतज्यू उहाँलाई पनि हार्दिक स्वागत तथा सलाम गर्न चाहन्छु। यसै गरी हाम्रा धरान स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि यहाँ म निम्ताउन चाहन्छु। यो हाम्रो चाहिँ कार्यक्रम यो श्रमदान सुरुभन्दा पहिला हाम्रो सधैँ चाहिँ यो सानो रुटिन भएको, हाम्रो आसन र भाषण कम्ती नै हुन्छ, काम ज्यादा हुन्छ। यो ज्यादा 10 मिनटमा सकिहाल्छ, हाम्रो घन्टौँ चल्दैन। यसै गरी स्वतन्त्र दिदी बहिनी समूहका हाम्रा अग्रज नाना अध्यक्ष विष्णु राणालाई पनि निम्ताउन चाहन्छु।